यता त जाडो छ है, त्यही भएर यो चाहिँ मही है, मट्ठा भन्छ हैन। अनि त्यसपछि यो रोटी भइहाल्यो, अनि यो चाहिँ खुर्सानीको अचार, अनि त्यसपछि यो चाहिँ तरकारी। खाना खानु पर्यो, खाना खानु पर्यो। अब मेरो पनि ससुराल भएको भए यसरी आउँथ्यो होला होइन, छैन क्या, दाइको ससुरालबाट आएको खानुपर्छ। अनि फेरि सुन किन्न सकिन्न त पछि, अहिले अलिकति घट्या छ, घट्या बेला यसो टक्क बिहा गरिहाल्नु पऱ्यो।
घटेपछि बिहा गर्नु होला त।
गाउँको नाइट भ्लग चाहिँ तपाईँहरूमाझ राख्ने प्रयास गरेको छु साथीहरू होइन। ओ युवराज, युवराज पिकनिक लागेको क्या तँलाई आज? आइसक्रिम बनायो त्यो पिठोको, अनि आज इन्टेक पिकनिक गरेर यही सिकेर आएको हो। ऊ दादा त नि सुतिसक्यो त्यो दादा थकाइ लागेर। तिमीलाई थकाइ लागेन? ऊ त कतै छ भने चाहिँ भन्नु होला है साथीहरू। यस्तो मट्ठा खुर्सानीको अचार घरमै पुऱ्याइदिने ससुराली कोही छ भनेपछि। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट। आज चाहिँ नाइट भ्लग मैले तपाईँहरूमाझ राख्ने प्रयास गरेको छु। गाउँको नाइट भ्लग चाहिँ तपाईँहरूमाझ राख्ने प्रयास गरेको छु साथीहरू होइन। अनि आज अब शनिबार पनि थियो। शनिबारको दिन अब सबै स्कुलहरू, कार्यालयहरू, कामहरू सबै बन्द हुन्छ, सबैजनाको सबैको बन्द हुन्छ। त्यही भएर अब सबैजना अब कतै कोही घुम्न गयो होला, कोही कतै सरसफाइ नुहाउने कार्यक्रम होला, कसैको कपडा धुने कार्यक्रम होला, कसैको घर कोठा सरसफाइ गर्ने कार्यक्रम होला होइन। कसैले अब पढ्ने विद्यार्थीहरू नुहाएर सरसफाइ भएर मकसमक लेखेर पढेर पढ्नेहरूले पढ्ने घोक्ने याद गर्ने भए याद गर्ने होइन। अनि अब पढाइ छैन भने चाहिँ काम गर्नेहरूले कामसाम गरेर, स्कुल पढ्नेहरूले स्कुल अब टिचरहरूले, म्याडमहरूले, सरहरूले अब जे होस् सरसफाइ गरेर नुहाइ धुवाइ गरेर बस्ने होइन। अनि अब अरू अब लेबरी कामहरूले गर्नेले त अब उनीहरूको कहिले पनि छुट्टी हुँदैन होइन। अब 500को लागि दिनभरि काम गर्ने गरेको छ होइन। ल बाँकी भिडियो देखाउने छु, आज रातिको भ्लग हुनेछ तपाईँहरूमाझ, बाँकी भिडियोहरू। आज भतिजो चाहिँ घुम्न गएको थियो पिकनिक होइन, आउने बित्तिकै सुतिरहेको छ। ओ युवराज, युवराज पिकनिक लागेको क्या तँलाई आज? हँ? उठ। खाना खानु पर्यो, खाना खानु पर्यो, खाना खानु पर्यो, उठ उठ, खाना खानु पर्यो। क्या भयो? हँ? खाना खानु। थाकेको छ होइन, रुइहाल्यो बिचरा, माया लाग्यो, के गर्नु त, थकेर आयो। पिकनिक गएको थिएँ आज होइन, टुर लगेको थिएँ स्कुलबाट। टुर लगेर अब म भाउजू र फुच्चे युवराज अनि फुच्ची तिनजना, तिन माछरा चाहिँ आज पिकनिक गएको थिएँ। पिकनिक गएर चाहिँ उनीहरू पिकनिकबाट अघि भर्खर 5 बजे आयो। बिहानै 4 बजे उठेर, हिजो बिरामी भएको थियो, रुइरहेको थियो बिरामी भएर, अनि जान पाउँदैन कि भन्ने उसलाई चिन्ता थियो होइन। तर पनि बेलुका सन्चो भयो, बिहानसम्म सन्चो भएर बिहानै 4 बजे उठेर ऊ पिकनिक जानको लागि हतारिएको थियो होइन। त्यही भएर पिकनिक गयो बिहान 7 बजे। अनि अब थकाइ लाग्यो होला, उता रमायो होला, नाच्यो होला, रमायो होला, यताउता घुम्यो होला, केटाकेटी त भइहाल्यो होइन। यताउता डुल्दा डुल्दै डुल्दा डुल्दै अब थकाइ लाग्यो होला, खेल्ने भए होला, नाच्यो होला, यता फुच्चे फाच्चीहरूसँग खेल्दा खेल्दै थकाइ लाग्यो होला। अनि अब त्यहाँबाट इन्टेक गएको थियो, बर्दिया इन्टेक। त्यहाँबाट गाडीमा गएँ स्कुलबाट, अनि त्यहाँबाट फेरि गाडीमा आएँ। अब थकाइ पनि लाग्यो होला बिचरा, अनि त्यही भएर आउने बित्तिकै सुतेर हाल्यो, सुतेर आयो। अनि यसो जिस्काइदिउँ भनेको रुइहाल्यो बिचरा, माया लाग्यो। अब के जिस्काउनु त, अनि के सताउनु होइन, थकाइ लाग्यो होला। अब निन्द्राको बेलामा जसलाई पनि त्यस्तै हुन्छ, हामीलाई पनि कसैले जिस्कायो, कसैले केही गर्यो भने चाहिँ रिस उठ्छ, त्यस्तै हो साथीहरू, उसलाई पनि त्यही भयो। सरी, नरिसाउनु होला तपाईँहरू पनि, सुत्या मान्छेलाई डिस्टर्ब गर्यो भनेर यसो रमाइलो मात्र गरे हो।
ल बाँकी भिडियो देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला है त गाइज। पुकुका काम। पुकु
यहाँ हेर्न पिठो लगाएर
आज पिकनिक गयो होइन? पिकनिक गयो कि होइन? त्यस्तो गर्ने हो त त्यो? के गरे त्यो भन त?
बाई।
यहाँ हेर, यहाँ हेर, यता हेर, यहाँ कुरा गर्न, कुरा गर पहिला, यहाँ कुरा गर, म कुरा सोध्छु, प्रश्न सोध्छु अनि भन है। यो तल गर, यो के हो यो?
पाउ
पाउ हो? आइसक्रिम बनायो त्यो पिठोको? अनि आज इन्टेक पिकनिक गरेर यही सिकेर आएको हो? ऊ दादा त नि सुतिसक्यो त्यो दादा थकाइ लाएर।
दादालाई थकाइ लाग्यो
तिमीलाई थकाइ लागेन?
नै।
ऊ त नसुत्ने त तिमी?
अब रोटी बुबु हाई बुबु खाएर सुत्ने नि।
हाई बुबु खाएर सुत्ने? ल यता नमस्ते गर सबैलाई, यता यता यता, यहाँ यहाँ क्यामेरामा नमस्ते भन।
यता काकालाई
नमस्ते।
तिम्रो नाम के हो?
जिजु।
के रे के रे? बुझेन मैले।
जिजु।
दिजु पुकुली।
दिजु पुकुली हो? अनि आज पिकनिकमा के के खायो पुकुले?
सबैको।
के के खायो? चिची खायो कि नै?
नाइ।
चिची दिएनन् तिमीलाई? तिमीलाई चिची दिएनन्? कतै चिची दिएनन्?
दिएको।
के को चिची खाएको?
आपु खायो।
हाप्पु खायो। हेर यसको काम, हेर यो के गरे यो मुखमा यो? हँ? आलु लौका चाउचाउ मिक्स हो आजको तरकारी। टक्क परेर यसमा हाल्ने हो। पुग्ने हो होइन तरकारी? खाने हो खानाबाट है। अब आज के पकाएको छ? रोटी, अनि त्यसपछि रोटी र आलु लौका अनि चाउचाउ मिक्स गरेको तरकारी, अनि त्यसपछि मही है, छ्याङ, अरे छ्याङ होइन मही, मट्ठा है। गाउँघरमा मट्ठा भन्छ, मही भन्छ होइन, छ्यास पनि भन्छ। अनि त्यही भएर अब खाना खाने, त्यसपछि बाँकी भिडियो देखाउने छु। आज नाइट भ्लग हुनेछ, रमाइलो हुनेवाला छ साथीहरू। बाँकी भिडियो हेर्नुहोला, मस्तको रमाइलो। ओके, बाँकी खाना खाने हो अब, खाना रोटी तरकारी। ओके, बाँकी ल त साथीहरू होइन, अब यता त जाडो छ है, त्यही भएर यो चाहिँ मही है, मट्ठा भन्छ होइन। अनि त्यसपछि यो रोटी भइहाल्यो, अनि यो चाहिँ खुर्सानीको अचार, अनि त्यसपछि यो चाहिँ तरकारी। अब खाने हो मस्तले। कता राख्ने हो त? ल अब खाइन्छ साथीहरू। ल आज चाहिँ तपाईँहरूमा आज मैले नाइट भ्लग राखेँ साथीहरू है। धेरै भएको थियो नाइट भ्लग नगरेको, अब खाएको यताउता मात्रसम्म मात्र थियो। आज चाहिँ अब खाबाट होइन त्यहाँभित्र रहेका रमाइला दृश्यहरू अनि त्यसपछि सुतेसम्मको भिडियो तपाईँहरूमाझ राख्नेछु है। अब म चाहिँ खान्छु है, तपाईँहरू अब के भनौँ, खाएँ है त, मैले चाहिँ सुरु गरेँ है, फर्स्ट बाइट है त, टक्क तरकारी, अनि त्यसपछि रोटी, अनि यो मही, अनि मस्त। मैले चाहिँ खाएँ है साथीहरू है, मस्त भएछ रोटी तरकारी।
खाना मस्त रहेछ आजको। चाउचाउ अनि आलु, त्यसपछि लौका, तिनवटा चिज मिक्स गरेर बनाएको तरकारी, त्यसमाथि यो खुर्सानीको अचार, अनि त्यस फेरि यो पहाडबाट ल्याएको है, दाइको ससुरालबाट ल्याएको खुर्सानीको अचार पहाडबाट है। अनि यो मही पनि मट्ठा पनि दाइको ससुरालबाट ल्याएको। अब मेरो पनि ससुराल भएको भए यसरी आउँथ्यो होला होइन, छैन क्या, दाइको ससुरालबाट आएको खानुपर्छ होइन। कतै छ भने चाहिँ भन्नु होला है साथीहरू, यस्तो मट्ठा खुर्सानीको अचार घरमै पुऱ्याइदिने ससुराली कोही छ भनेपछि टक्क पारेर है त। यो चाहिँ लास्टै पिरो छ फेरि। लास्ट पिरो। ल त साथीहरू, म चाहिँ खाना खान्छु अनि त्यसपछि बाँकी भिडियो देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला है त। आजको भिडियो मस्त रमाइलो हुनेवाला छ। नाइट ब्लग भने चाहिँ नाइट ब्लग है त, बिन्दास पारामा खतरै हुनेवाला छ। ल बाँकी भिडियो हेर्नु होला, बाँकी देखाउने छु। अहिले म चाहिँ मजाले खान्छु आनन्दले है त, किनकि म खाँदै गर्दा तपाईँहरूलाई हेराएर के खानु होइन, त्यही भएर म खाएर सिद्ध्याउँछु, त्यसपछि बाँकी कुराहरू गरौँला है त। ओके, सुत्दिने हो हजुरबा अब? हाँ?
सुतिजाउँ अब।
सुति जाउँ?
हो।
अहिले सुति जाने?
अन्त अरू सब सुतिगयो, हामी किन बसिरहौँ त?
हो? अहिले सुति जाने त्यसो भए? एकछिनमा सुतुली त हजुरबा।
हँ?
एकछिनमा सुतुली त।
1 बजे सुतुली।
1 बजे न एकछिनमा के, एकछिन बसौँ अनि सुतौँ ल। कि अहिले सुति जाने?
सुत्नु त पऱ्यो अब।
सुति जाने अब? हजुरबा?
अझै त निद्रा पनि सुत्नु त पऱ्यो।
निन्द्रा लागिगयो हजुरलाई?
निन्द्रा लागेको छैन।
निन्द्रा लागेको छैन?
नै।
बस्नु न त एकछिन।
चिसो बसिगयो नि त।
चिसो चिसो भए?
कपडा गयो चिसो त हुँदो त।
राति भए झन् चिसो हुन्छ र त हजुरलाई होइन? किन हजुरबा भन्नु न? सुनको भाउ बढिगयो त हजुरबा, बिहा गर्नु पऱ्यो अब। हँ? बिहा गरिदिने हो कि नै मेरो?
क्या?
मेरो बिहा गरिदिने हो कि नै? गरिदिने कि नै भने?
गर्नु पऱ्यो।
गरिदिने? सुनको भाउ बढेको बढै छ।
भाउ बढ्न देऊ तपाईँको।
अनि फेरि सुन किन्न सकिन्न त पछि। अहिले अलिकति घट्या छ, घट्या बेला यसो टक्क बिहा गरिहाल्नु पऱ्यो।
घट्यापछि बिहा गर्नु होला त।
अहिले घटिरहेछ भने के?
घट्या राम्रो भयो त।
त्यही त अहिले गर्नु पऱ्यो।
पैसा चाहियो।
हँ?
पैसा चाहियो भन्नु पऱ्यो तल।
कहाँ भन्नु पऱ्यो?
तेरो बुवाको।
पैसा के चाहिने हो त?
अन्त सुन कहाँबाट मिल्ने हो त?
सुन पसलमाबाट ल्याउनु पऱ्यो, पसलबाट, सुन पसल।
को उठ्नु भयो?
पसलबाट ल्याउने। हँ?
त्यो बसेर ठिकै छ त।
त्यो किन खोल्ने हो त फेरि? हँ?
निको हुँदा म मान्दैन।
जाडो हुन्छ।
हुँदैन।
जाडो छ त हजुरबा। हजुरबा?
हँ?
सुति जाने अब?
अब सुति जाने।
ल त सुत्नु त्यसो भए, म मच्छरदानी लाउँदा भयो त्यसो भए।
ल।
हँ?
ल।
ल तपाईँ सुत्नु पहिला, अनि म लाउँला मच्छरदानी है।
सुत्नु त सुत्नु, ल सुत्नु।
सुत्नु यहाँ भएको।
म लाउँछु मच्छरदानी।
मच्छरदानी ला भने।
म लाउँछु क्या हजुर।
ला हो नला हो।
मच्छर टोक्छन् कि, म लाउँछु मच्छरदानी। हजुर सुत्नु।
म पनि गोटीमोटी हुँदो।
हजुर।
तँ गोटीमोटी हुँदो, म पनि गोटीमोटी हुँदो।
ल सुत्नु सुत्नु, म लाउँला मच्छरदानी।
के लाइनु पर्यो?
राति गर्मी भयो भने चाहिँ फेरि मच्छरदानी मच्छर टोक्छन् क्या हजुरबा। ल सुति जाने हजुरबा?
सुत्यो त म त।
हो?
हो।
यति चाँडै सुति जानुभयो त?
चाँडै के हुँदो?
8 बजे भएको, 9 बज्न लाग्यो।
9 बजे सुतिजान्छु त म।
यसो गर्नुहोस्। ल सुत्नु मजाले है त।
अँ।
ल म पनि सुत्छु यहाँ अब। ल त केही भन्ने हो कि?
के भन्ने, अब सुत्यौँ।
हँ?
सुतिसक्यो, के भन्ने थियो त?
केही नभन्ने? ल त सुत्नु है त राम्रोसँग।
हो।
ल ल त साथीहरू, अब चाहिँ सुत्नुपर्छ होइन। हजुरबा सुतिसक्यो त्यहाँ है, हजुरबालाई निद्रा लागिसक्यो, सुति आँखा टल्ल हेर्दै हुनुहुन्छ फेरि हजुरबाले होइन। ल अब सुत्नुपर्छ साथीहरू होइन। म यस्तै हो भिडियो भन्ने कुरो। के कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिन नबिर्सिनु होला। यति भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु होइन। अब म पनि सुत्छु है। रातमा आउँछौ तिमी भन म के गरौँ, सपनीमा आऊ है माया। अब सुत्ने हो दाजुभाइ, सुतौँ है। ल झुलसुल पनि लगाएको छ मस्तले आनन्दले, अब सुत्दिने हो। ल त हजुरबा सुतौँ है हजुरबा। हजुरबालाई निद्रा लागिगयो होइन हजुरबा? चेपाउँला त हजुरबा। ल भयो हजुरबा।
लाइट बन्द गरिन।
हँ?
लाइट बन्द गरिन।
लाइट बन्द गर्नु पर्दैन हजुरबा। अब सुतौँ ल, सुतौँ सुतौँ सुतौँ, सुतिजाउँ सुतिजाउँ सुतिजाउँ, गोडो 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 गोटीमोटी जाऊ।
लाइट बन्द गर।
ल साथीहरू, अब हामी चाहिँ सुतिहाल्यौँ होइन। अब ओके, सबैलाई गुड नाइट, राम्रोसँग सुत्नु होला। Have a sweet dreams. Okay, bye bye, love you all guys.